काम छ भने उता जाने, चटपटे खाइदिउँ ल भन्ने खाइदिने, भएन भने उता एउटा थोरै मोमो खाइदिउँ ल भन्ने सक्यो क्या। त्यसैले पुग्यो। नभए एक छाक खाना खाएर भोलिपल्ट नखाइकन पर्सिपल्ट पनि खाइदिएको छौँ हामीले। त्यसरी पनि हामी त्यसरी नै कति उयो भएको छौँ।
खानाको मात्रै कुरा होइन क्या दाइ, तपाईँलाई थाहा छ झापाको गर्मी, झापाको गर्मी त डेन्जर छ नि, जो कोहीलाई पनि थाहा छ। पोडकास्टको लागि चाहिँ सेटअप हुँदैछ, यहाँ सेटअप गर्दै हुनुहुन्छ क्यामेराहरू यता यहाँ, अब यता। ल साथीहरू, अब हामी चाहिँ चेन्ज गरेर रेडी भयौँ। अब हिजोको भ्लगमा देखिहाल्नु भयो होला, हामीले अर्को पोडकास्ट गरेको थियौँ। अनि त्यस पछाडि हामीले चेन्ज गरेर चाहिँ अब हामी जाँदैछौँ अर्को पोडकास्टको लागि। त्यो पनि यहीँ नजिकै हो, हाम्रो चाहिँ एउटा मात्रै होइन, दुइटा हो नि त पोडकास्ट। अनि त्यही भएर हामीले चाहिँ दुईतिरै भ्याउनु पर्ने भयो। अनि आज चाहिँ बिहानदेखि हिँडेको पोडकास्टको लागि यता र उता यता र उता गर्दा गर्दै दिन गयो। अब यो ब्यागहरू पनि अब रुममै त्यतिकै छोडेर हिँड्ने कुरा पनि भएन, किनकि हामीले चेकआउट गरिवरी हिँडेको नि त। अनि त्यही भएर अनि अहिले चाहिँ हामी अब जाँदैछौँ त्यहाँनिर पोडकास्ट दिनुको लागि, जुन हामीलाई लोकेसनमा बोलाउनु भएको छ। ल दाइ गयौँ ल, जुन लोकेसनमा बोलाउनु भएको छ अब हामी त्यही लोकेसनमा जाँदैछौँ। अब हाम्रो पोडकास्ट यो हिजोको तपाईँहरूले भिडियोमा हेरेको पोडकास्ट त राम्रो भयो है, त्यो पनि राम्रो भयो भन्नुभयो। अब यो कस्तो हुन्छ तपाईँहरूले फेरि अब यो पनि हेर्न सक्नुहुन्छ। उहाँकै च्यानल हामी तपाईँहरूलाई भनिहाल्छौँ, मेन्सन गरिहाल्छौँ। अनि उहाँकै च्यानलमा गएर हजुरहरूले हेर्नु होला, किनकि हामीले यसपालि चाहिँ एकदम धेरै पोडकास्ट दिने सोचिरहेको छौँ क्या। अस्ति अस्ति हामी धेरै दिँदैनथ्यौँ, एकदम कम मात्रै दिन्थ्यौँ क्या। अनि त्यही भएर चाहिँ अब कस्तो हुन्छ भने अरू बेला हामीले धेरै दिन्थ्यौँ, यसपालि चाहिँ अलिक धेरै दिउँ न त दिने भनेर हामीले सोचेर चाहिँ अनि अहिले चाहिँ हामी दुई तिनतिरको पोडकास्टमा चाहिँ हामी अब आज दिने भन्ने सोचेर चाहिँ अहिले हामी जाँदैछौँ। अब म तपाईँहरूलाई उहीँ पुगेर अनि देखाउँछु। अब हामी चाहिँ आइसक्यौँ अर्को लोकेसनमा है। यहाँनिर चाहिँ हामी अर्को पोडकास्टको लागि आएको, एउटा सक्यो अनि अर्को कताबाट जाने हो? आएर म यस्तो गल्यो कि काठमाडौँ, यस्तो हिँड्यो कि गल्ली गल्ली चापा मारेर हिँडिसक्यो। अनि गल्ली गल्ली चापा मार्दा मात्रै गली पनि सक्यो। आएर
के हो? पोडकास्ट लिने, पोडकास्ट।
पोडकास्ट कता हो? यहाँबाट माथि जानु पऱ्यो।
हजुर, आउँदैछु।
हेलो, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
हेलो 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 हेलो, नमस्कार नमस्कार, स्वागत छ, स्वागत छ।
नमस्ते। लिनु त सामान मोबाइल।
एकदम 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 एकदम। साथीहरू यस्तै छ है।
गल्यो दुई तला चढ्दा चढ्दै, दुई तला चढ्दा चढ्दै गल्यो।
आउनु भाइ।
ल यस्तो छ पख्नु ल दाइ, म ब्यागमा यसो यहाँ राख्छु, यहाँनिर राख्छु।
हजुर,
खोइ पौडी त।
स्वागत छ हाम्रो भाइ बहिनीलाई, स्वागत छ।
हुन्छ दाइ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यता छ वासरुम, यतै छ, भित्र ल्याउनु ब्याग, कहाँ बाहिर राख्ने ब्यागलाई?
हाई।
आउनुहोस्, बसौँ।
हुन्छ, गलियो नि।
बसौँ बहिनी, बसौँ।
हुन्छ हुन्छ, एकदम।
सन्चै हुनुहुन्छ नि है?
एकदम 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 एकदम।
कति कस्तो रह्यो यात्रा?
यात्रा त यस्तो प्याक भयो नि योपल्ट त है, तर सबै तपाईँले गरेर प्याक भएको है।
है?
तपाईँले नबोलाइदिएको थियो भने म काठमाडौँ आउने नि थिइनँ।
हो र?
मलाई काठमाडौँको अब बोलाएकै तपाईँले हो नि त खासमा त, तपाईँले नबोला।
धन्यवाद धन्यवाद, जुन माया गर्नुभयो, साथ सपोर्ट है। बसौँ बहिनी
हजुरले बोलाउनु भएर हामी प्याक भएको हो कि खासमा चाहिँ।
है।
अँ
आउनुपर्छ नि, गर्नुपर्छ नि। तपाईँहरू त एउटा उदाहरणीय जोडी पनि हो र तपाईँहरूले गरेपछि के नि असम्भव छ र?
हजुर।
असम्भव भन्ने कुरा तपाईँहरूको डायरीमा भेटिन्न जस्तो लाग्छ।
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
खुसी लाग्यो आउनुभयो।
तपाईँले बोलाउनु भयो, म काठमाडौँ आउँछु भने, काठमाडौँ आउँछु भनेपछि होइन सबैजनासँगले भेट पनि भयो।
भोलि पनि छ, भोलि पनि आयो फेरि, हेर्नु न।
भोलि पनि उहाँ दाइले कुरा राखिदिनु भयो।
कमलजीले ल्याउनु भयो।
उहाँले नै भनिदिनु भयो त्यहाँनिर। दाइले त कस्तो भन्नुहुन्थ्यो है,
हामीले खोज्नु परेन, हामीलाई नै उल्टै सबैजना खोजेर आइसक्नु भएछ तपाईँ।
उहाँले के भन्नु भने दाइले अब अरूको 20 मिनट कति 40 मिनट जति लिन्छु, अब अहिले त्यो तपाईँहरूको चाहिँ एक डेढ घन्टाको लिएको भन्दै हुनुहुन्थ्यो क्या दाइले।
40 मिनट खिच्नुहुन्थ्यो, तर आज हाम्रो 1.5 घन्टा
ल्याउनु।
डेढ घन्टासम्म मलाई कस्तो रमाइलो।
कति मिठो गफ आउँछ नि त तपाईँहरूको।
खोइ खोइ
आज झापालिन पर्यो।
ल साथीहरू, मैले क्यामेरा किन्न सुद्धा पाएको छैन यहाँ।
झापाली भएरै होला सायद है।
म भनिदिउँला त्यहाँ।
अनि।
लिइराख्नु ठाउँ
क्यामेरा किन्न पनि जान पाएको छैन। म झन् क्यामेरा किन्ने भनेर झन् एक्साइटेड भएर आएको झापाबाट होइन।
एक दुई दिन बसाइ हुन्छ नि,
एक दुई दिन बस्छु, एक दुई दिन बस्छु, तर मलाई अब हुन्छ नि त एक्साइटेड हो नि त होइन।
एक दुई दिन बसेपछि आनन्दले किनिदिनु
अनि फेरि अब यता विज्ञापनको पनि आइरहेछ काम, त्यहाँ त झन् रिप्लाई दिन पाएकै छैन, काम गरेकै छैन, त्यहाँ पनि अब गर्नुहुन्छ होला।
गर्नु पर्यो नि। प्लेनको टिकट काटेर झापाबाट, दमकबाट विराटनगर,
काठमाडौँ आयो,
हजुर
विराटनगरबाट यता
विराटनगरबाट काठमाडौँ।
हजुर।
कति माया यो तपाईँहरू साँच्चै गर्नुभएको माया हो नि, साँच्चै माया हो।
राति आइपुगेको।
अत्यन्तै आभारी छु म।
तर हामी त 2 वर्ष हराएको मान्छे हो नि त फेरि। 2 वर्षसम्म सोसियल मिडियामा त्यति साह्रो त्यो इन्टरभ्यू सिन्टरभ्यू काहीँ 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 एकैचोटि 2 वर्ष अगाडि जिरोमा थियौँ, एकैचोटि करोडौँमा भइसके पछाडि फर्का हाने हो नि त।
गइएन। हो हो, हेरेर हुन्छौँ तपाईँहरूको
र केटिएम
यहाँनिर चाहिँ अब हाम्रो पोडकास्टको लागि चाहिँ सेटअप हुँदैछ। यहाँ सेटअप गर्दै हुनुहुन्छ क्यामेराहरू यता यहाँ, अब यता यता दाजु बस्नुहुन्छ, यता हाम्रो सर बस्नु भएको छ।
एकदम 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 आज म यहाँ छु, म एकदम यहाँ न लाइट क्या छ, कस्तो दामी छ होइन।
अनि तपाईँ त टिलिक्कै टल्किनु भयो त क्यामेरामा त, लाइटले गर्दा।
अब आज चाहिँ अब हामी फेरि अर्को पोडकास्टमा आएका छौँ।
के भयो उता नलिनु प्रभु, तपाईँले के देखेको?
दाइहरूको एकदम पोडकास्ट चलिरहेछ, भोलि 11 बजे फेरि अर्को पोडकास्ट छ, 3टा पोडकास्ट भोलि चाहिँ कान्छेको एक्लै दिन लाउनु पऱ्यो होइन।
मोबाइल देखेको।
अब म चाहिँ अब पछाडिबाट यसो कन्टेन्टहरू निकाल्नु पऱ्यो, त्यसो गर्दा राम्रो।
तपाईँले त बिचमा चाहिँ पुसेर कस्तो देखिएछ हौ, त्यो नगर्नु न, झन् पुस्नुभयो, झन् राम्रो देखिएन।
कस्तो भयो? ल ल ल ल पुरैसँगले यहाँ
अब फेरि नाक चलाउनु
म
सुरुवात
बनाइदिएँ।
चलाउँदिनँ नाक, यो मेरो नाक चलाउनु हुँदैन अरे, किनभने नाकमा फोहोर लाग्यो भने
हुँदैन अरे,
बाहिर निस्किँदैन नि कोही होइन
क्यामेरामा फोहोर देखिन्छ अरे, त्यही भएर।
निस्किँदैन कान्छा।
अनि यहाँ चाहिँ हाम्रो आदरणीय दाजु, मेरो प्यारो दाजु, मलाई काठमाडौँ लिएर आउने, मलाई
हेलो सबैलाई नमस्कार। मेरो भाइलाई विशेष, मेरो भाइ मेरो बुहारीलाई विशेष विशेष स्वागत छ।
दादा, ब्याट्रीहरू निकाल।
त्यहाँ छ भाइ ब्याट्रीहरू त्यहाँ पनि छ होला।
हाम्रो पहिलो भेट है दाइ है।
हो नि, एकदम एक्साइटेड थिएँ म। मेरो भाइ ठक्क तपाईँले मेरो सोमबारको टिकट बुकिङ बधाई भन्नुभयो, त्यसपछि टिकट लिने बित्तिकै फेरि एभ्री अपडेट तपाईँले देख त्यो म्यासेजमा गर्दै गर्दाखेरि यति खुसी लाग्थ्यो क्या, कति धेरै माया साँच्चै सबै कुराहरू खोल्नुहुन्छ, कति फ्रेङ्कली हुनुहुन्छ होला टाइपको।
हो हो
अनि म तपाईँलाई विशेष गरी त एकदमै पर्सनल्ली भेटेर तपाईँबाट जुन खालको लिनुपर्ने होइन, तपाईँ एक खालको तपाईँ दुईजना उदाहरणीय जोडी हुनुहुन्छ क्या
हजुर,
कार
नेपाली समाजमा।
खोइ
खोज कार।
गरेपछि असम्भव केही पनि छैन है, होइन?
सबैले त्यसो छैन,
तर हामीले चाहिँ गर्नु चाहिँ पर्यो भन्ने टाइपको
गर्नु चाहिँ पऱ्यो दाइ। आज गर्छु भनेर भोलि गर्ने पर्सि गर्ने त्यस्तो गर्नु चाहिँ भएन, आउँदैन।
भोलि कहिले पनि आउँदैन। त्यही भएर कहिले पनि तपाईँहरूले आफूले गर्नुपर्ने काम राइट टाइममा गर्नुभएको कारणले गर्दाखेरि नै यति धेरै प्रगति गर्नुभएको छ।
हजुर हो
प्रगतिका त कुरा हामीले भन्दा पनि भ्युवर्सहरूले तपाईँको फ्यानहरू देख्नु भएको छ होइन, त्यो ठुलो कुरा हो।
दादा
हजुर,
खै अब सबै त्यसो भन्नुहुन्छ।
कार्डहरू कहाँ
ल यहाँ हेर्नुहोस् है, अब घरिघरि यस्तो एउटा कुरा चाहिँ के हो भने क्यामेरा 1 2 3 खै कहाँ गयो
कार्डहरू त्यहाँ निकाल्नु। हेलो, नमस्कार हजुर,
तिनवटा
3टा क्यामेरा, उतापट्टि लाइट हेर्नु उहाँ एउटा दुईटा, आमामामा।
कुन हजुर?
ल हेर्नुहोस् ल।
लाइट पनि थोरै चाहिँदैन त।
भन्नु न हजुर, उतै राखिदिएको मैले।
अनि यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, नयाँ मेमोरी खोल्नु हुँदैछ दाइ।
होइन? यो अस्ति ल्याएको एउटा स्टकमा थियो, अनि
कहाँबाट हजुर?
ल ल ल ल
युज गरौँ भनेर आएर तपाईँहरूबाट उद्घाटन गरौँ भनेर।
ल हो ल।
ए हामीबाटै उद्घाटन भयो,
नयाँ मान्छे नयाँ सामान।
यहाँनिर चाहिँ यहाँ भाइहरू पनि सबैजना दाइहरू लागिरहनु भएको छ।
ए हुन्छ, त्यस्तो भएछ भने है हजुर। नम्बर मैले नम्बर रहेछ भनेदेखि
तँलाई कस्तो लाग्दैछ हौ?
रमाइलो लागिरहेछ नि पालै पालो।
त्यस्तो के रहेछ भने म हजुरलाई कल गरिहाल्छु है हजुर।
रमाइलो?
हस् धन्यवाद हजुर।
दाइ यो क्यामेरामा दाइकै कार्ड हाल्ने,
भोलि फेरि मिचेर
आँखा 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 आँखा
नयाँ हाल्ने नयाँ त त्यहीमा हालेँ मैले,
दुइटै छ त त्यहाँ माथि पछिमा
कहीँ मिच्नै हुँदैन क्या,
त्यहाँ माथि खोइ कार्ड लिएन
हो। त चाहिँ अनि गरेर भने चाहिँ के गर्नु त अनि?
खोइ कहाँ यहाँ गरेको
त्यो किबोर्ड राख्ने बेला बिस्तारै बिस्तारै किबोर्ड राख्ने ठाउँमा
अनि सुन न, तँलाई के अरे, तँलाई कस्तो लाग्यो अरे?
मतलब नि, एउटामा सकिन्छ अनि फेरि अर्कोमा, अनि फेरि अर्कोमा, अनि फेरि अर्कोमा गर्दा गर्दा
यसो
रमाइलो लागिरहेछ।
यहाँ रमाइलो सपनामा कुदेर चाहिँ भइरहेको छ, एउटा
नयाँ यसमा भयो।
यस्ता यसलाई चाहिँ जे पनि सपनै हुँदो रहेछ
सक्ने अर्कोमा कुद्ने, सपनामा नि एउटा काम सकेर अर्कोमा कुद्ने, अर्को काम सकेर अर्कोमा कुद्ने भने जस्तै भइरहेछ।
कान्छा बहिनीको त्यो झोला ऊ त्यहाँ पारी खास त्यो सामर्थ्य पनि त जेनेरेट हुँदैन थियो होला नि।
है। ल।
के कसो कविता हुनुपर्छ दुईजना त अलिकति हुँदैन, अलिकति ऋण पनि होस्, दुई चारजना खुट्टा तान्ने मान्छे पनि हुन्, अलिकति शत्रु पनि होस् भन्छन् क्या।
हो त्यो त हुनैपर्छ, त्यति नभए त हुँदैन।
यति
जबसम्म शत्रु लाग्दैन नि दाइ तबसम्म प्रगति चाहिँ गरिँदैन नि फेरि।
गरिँदैन।
अह त्यो त हो, किनकि जब शत्रु लाग्छ नि तब मात्रै आफूलाई प्रगति गर्नु पनि मन लाग्छ क्या।
ओ त्यसो भए मन लाग्छ।
फलानाले मलाई यस्तो भन्यो तर म अब यस्तो गरेर देखाउँछु।
अनि
इख बिनाको मान्छे र बिख बिनाको सर्प त काम दिएन नि त।
तपाईँहरूलाई अलिकति सुनेको थिएँ मैले, काममा यसरी लाग्नुहुन्छ अरे, तपाईँहरूले कहिलेकाहीँ खाना खान पनि बिर्सिनुहुन्छ।
कहिलेकाहीँ होइन, कहिलेकाहीँ त हामी होइन काम छ भने उतै जाने, चटपटे खाइदिउँ ल भन्ने खाइदिने, भएन भने उतै एउटा थोरै मोमो खाइदिउँ ल भन्ने सक्यो क्या, त्यसैले पुग्यो। नभए एक छाक खाना खाएर भोलिपल्ट नखाइकन पर्सिपल्ट पनि खाइदिएको छौँ त्यसरी पनि हामी त्यसरी नै कति उयो गर्छौँ।
खानाको मात्रै कुरा होइन क्या दाइ, तपाईँलाई थाहा छ झापाको गर्मी? झापाको गर्मी त डेन्जर छ नि, जो कोहीलाई पनि थाहा छ नि।
हामी ठ्याक्कै मैले जोडेँ, बहिनीले गर्मीको कुरा गर्दै गर्दाखेरि पुसको मङ्सिर जाँदै गरेको, पुस लाग्दै गरेको समय थियो, काठमाडौँमा चिसो बढिसकेको थियो। हामी कपडा टुन्न लगाएर गएका थियौँ, तर त्यहाँ पुगेपछि कपडा खोल्नुपर्ने अवस्था भयो। यसो चिसो होला पानी के नुहाउनु भनेर अल्छी लागिरहेको थियो। यसो हात थाप्छु तातो छ पानी त, मजाले नुहाएर फर्किएको हामी।
हो नि। अनि त्यस्तो झापाको गर्मी।
हामीले चाहिँ यहाँनिर चाहिँ यसरी काम भइरहेको छ, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब लाइटिङहरू चाहिँ यताबाट देखाउँछु म, क्यामेराहरू कति छ।
हाम्रो पोडकास्ट सक्यो, अब यो चाहिँ हाम्रो इन्टरभ्यू हो।
हाम्रो यो चाहिँ हाम्रो इन्टरभ्यू है, यो चाहिँ हाम्रो पोडकास्ट चाहिँ सकिएको हो। झन्डै कति डेढ घन्टा, कति 1 घन्टा 20 मिनट है दाइ?
रमाइलो गफ गफ सिद्धियो।
गऱ्यो नि 1 घन्टा 20 मिनट।
आमामा 1 घन्टा 20 मिनट, अनि त्यहाँ 1.5 घन्टा गर्दा कति गयो? 2 घन्टा 3 घन्टा गयो आज
3 घन्टाकै झन्डै आज।
हो हजुर,
है। आमामा खुट्टा त राम्रो गल्यो है, अन्त नि मुख पनि गल्यो
गल्यो नि, खुट्टा मात्रै गल्यो होला र मन पनि गल्यो।
काफी सजिलो छ होइन,
अनि
है। ल यहाँ दाईहरू पनि हुनुहुन्छ, दाईहरू पनि फेरि आफ्नै दाईहरू हुनुहुँदो रहेछ, यतै गयो सबै।
टिभीमा हेर्नु सजिलो।
सबै दाइहरू
ल अब यहाँ चाहिँ यस्तो छ।
हामी चाहिँ पोडकास्ट सकेर आयौँ सिधै साथीहरू यहाँ क्याफेमा, हिमालयन जाभामा आयौँ। यहाँनिर चाहिँ एकदम मिठो मिठो खानेकुरा पाउँछ, एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभै छ, तर जे होस् मिठो पाउँछ, राम्रो पाउँछ नि त। अनि यहाँ आयौँ, यहाँ आएर खायौँ, कफी खायौँ, कफी खाएर अनि ब्रेडहरू खायौँ। बिहानदेखि खाना नखाइकन हिँडेको नि त हामी, अनि ब्रेडहरू अम्लेटहरू खायौँ। अब भरे एकैचोटि खाना खान्छौँ। अनि त्यस पछाडि अब हामी जाँदैछौँ उता रुमतिर।
होइन।
जे होस् आज एकदमै दौडधुप भयो, पोडकास्ट पनि एकदम रमाइलो पनि भयो, राम्रो पनि भयो। सबैजनाले पोडकास्ट गरेर हेरिदिनु होला, कुन च्यानलमा आउँछ, दुइटै च्यानलको नाम हामी तपाईँहरूलाई भन्नेछौँ। दुईवटा मात्र होइन, अर्को इन्टरभ्यूको च्यानल पनि छ, इन्टरभ्यू पनि दिउँ, दुईवटा पोडकास्ट दिउँ, गर्दा तिनवटा दिउँ आज एकैचोटि तिन ठाउँ। एकदमै धेरै गलिरहेको छ आज, यस्तो गलिरहेको छ कि बिहानदेखि केही नखाइहिँडेको पानीको भरमा। अनि ट्याक्कै त्यो पोडकास्ट दिने ठाउँमा दाइले टक्क त्यहाँ खाजा पाउँदो रहेछ, मोमो, एक प्लेट मोमो खाएर त्यसैको भरमा आज दिनभरि कटाएको, अहिले यतिखेर भयो। अनि पुग्दैन भन्नुहुँदैछ त।
बिल आयो कति आयो? 1125 आयो। एक ठाउँ बस्दा 1100, 10 ठाउँ बस्यो भने 10,000।
अनि ठिकै हो त। अनि यो हिमालयन जाभा हो नि त, पढ्नु न, नामै हिमालयन जाभा छ, हिमालयन जाभा।
आम्मामामामामामा। ल अहिले दिनुपर्छ फेरि त्यहाँ।
होइन, मैले दिनलाई छुट्याइसकेको छु।
ए लु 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 लु,
दिनलाई यो खुद्रा बोक्नु न तपाईँ।
यहाँ बोक्ने खालको छैन नि त, यहाँ बोक्ने खालको छैन के, यहाँ बोक्ने खालको छैन, यो ल जाउँ।
हो त्यो, हो त्यो खुद्रा ए हो, ल दिइराख्नु त्यसो ल।
यो कार्ड पनि ल।
ल बाई बाई गरिदिनु सबैजनालाई।
Bye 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 है सबैजनालाई बाई बाई। अब यस्तै भइहाल्यो, गुड नाइट।
Good night.
अब कस्तो भयो भ्लगहरू, भ्लग पनि मजाले बनाउन पाएकै छैन, किनभने अब यस्तै हो, अब कामले गर्दाखेरि, कामको कारणले गर्दा प्याक हुन्छ। तपाईँहरूको माया र तपाईँहरूको साथ रहिराखोस्। भोलि नयाँ फेरि इन्टरभ्यू आउँदैछ, अब इन्टरभ्यू पनि दुई चारवटा छ, सकेर अनि मेरो आफ्नो काम गर्नु छ। मैले धेरै नयाँ नयाँ कुराहरू किन्नु छ, ग्याजेटहरूदेखि लिएर।
भोलि किन्ने भनेको होइन,
आज किन्ने भनेको आज किन्नै पाइनँ यार, कस्तो तनाव छ यार, किन्न खोजेको किन्न पाइरहेको छैन, तर ठिक छ।
गाडी आउँदैछ, बोक्नु न गाडी यहीँ आउँछ।
ल ल ल बाई बाई।